आज हामी चर्चा गर्दैछौँ एउटा सुन्दर बगैँचाको। विभिन्न 136 प्रजातिका बोट बिरुवाहरूसँग साइनो गाँसेरै 70 वर्ष बिताएका झापा बाहुनडाँगीका कर्णाखर चौलागाईले आफ्नो बगैँचालाई स्वर्गको एक टुक्रा झैँ मनमोहक बनाएका छन्। पहिलो पटक सञ्चार माध्यममा आएका उनी सञ्चारकर्मी विजय बरालसँग भलाकुसारी गर्दै आफ्नो बगैँचाको वर्णन यसरी गर्छन्।
भनेपछि बजारमा पाइने जति पनि फलफुलहरू छन् सबै लगाउनु भएको छ।
फलफुलहरू छ, सबै लगाएको छु मैले, सबै किसिमको लगाएको।
यो छैन भन्ने कुरो केही भएन।
यो छैन भन्नु पर्दैन। मेरो नाम चाहिँ कर्णाखर चौलागाई हो। अब खेतीपातीदेखि लिएर बर बगैँचाहरू लगाउनुपर्छ, मान्छेलाई नै प्रेरणा दिनुपर्छ, आफूले गर्दा हुन्छ भन्ने कुरोलाई मैले उ गरेको छु। यो आँप मैले अब जुन सरकारी कोटामा पाउने चिज हो, यो ल्याबबाट निकालेको आँप, यसको फलमा धेरै स्वादिष्ट छ, अरू आँपभन्दा धेरै स्वादिष्ट छ। यो आँप मार्केटमा पाइँदैन प्रायः गरेर, विदेश सप्लाई हुन्छ यो आँप। इन्डियाले लगाएको छ धेरै नै, मैले नि बागडोग्रा लिएर आएको, एकैचोटि 16,000 रुपियाँको बिरुवा लिएर आएर मैले लगाइदिएको। अनि आँप लगाएँ, लिची छ, आँप छ, कटहर छ, अमला भयो, अनि जम्बु जामुन, ठुलो खालको जामुन, कालो जामुन पनि छ, रातो जामुन पनि छ, ऊ तल छ त्यो चाहिँ रातो जामुन र कालो जामुन, दुई खालको जामुन मैले ल्याएर लगाइरहेको छु।
आँप। अनि यो
त्यो जाग्दैछ, आगो पराउँदा पनि फल्छ होला, 6-7 वर्षदेखि मात्र फल्छ भने यो आँपहरू चाहिँ वर्ष दिनमा फलेको, एक वर्षमै 4-5वटा 4-5वटा फल्यो।
कति मिठो छ यो आँप।
धेरै नै स्वादिलो छ यसको स्वादको धेरैवटा आँप मिलाउँदा पनि त्यो आँपमा जाँदोमा पुग्दैन, त्यति स्वादिलो छ। अनि गल्दैन फेरि, काटेर खानलाई एकदम स्वादिलो, गल्दैन। अरू जस्तो अरू गल्छ, यो चाहिँ आँप गल्दैन। विदेश जस्तो दुबई मैले पठाएँ, अमेरिका पठाएँ, काठमाडौँ यहाँबाट ढुक्कै केटाकेटीलाई पठाएको छु मैले, सालिन्दै नै है। उहाँ केटाकेटीले अब अन्तको आँप खाएर यो आँप खाँदा धेरै नै स्वादिलो भएर अन्तको आँपै खानुहुन्न जहिले पनि, किन दबाई मिक्स गरेको हुन्छ, दबाई हालेको हुन्छ, हरेक गरेको हुन्छ। यो चाहिँ दबाई पनि हालेको छुइनँ मैले, अनि त्यसरी उ गरेर फलाइरहेको छु मैले।
यो के फुल हो, के हो बताइदिनुहोस् न।
यो भुइँचम्पा भन्छ, भुइँचम्पा भन्छ यसलाई।
हजुर
अनि खन्यो, खनेर यसको मसिनो जराहरू हुन्छ, अनि त्यसबाट चाहिँ कुटेर काम्रो कस्ता हड्डी छिटो जोड्ने हो।
हजुर हजुर।
यो तेजपत्ता हो,
यो ठुलो ठुलो ठुलो
यो त ऊ भन्छ, यो रुदिलो भन्छ। फल चाहिँ यो अहिले पाकिसकेको दाना हो, यो झरिसक्यो होइन।
कुन मौसममा चाहिँ?
जेठदेखि नै फुल्छ, जेठमा फुल्छ, जेठदेखि हुन्छ। असार साउनमै टिप्छन्, न यतिखेर पाकेर सबै चमेराले कहाँ कहाँ पुऱ्याउँछ पुऱ्याउँछ।
अनि यो रुद्राक्ष कसरी बिक्री गर्नुहुन्छ?
मैले त ठेकै दिने गरेको छ, किनभने आफूले हेर्न सकिँदैन।
कतिवटा बोट छ?
अनि अहिले त ठुलो बोट चाहिँ 15-20वटा छ, अरू मसिनो 100वटा जस्तो छ।
सखुवाको बोट।
सखुवाको बोट है 5वटा लगाएको थियो, दुईवटा चाहिँ बाँच्छु, 3वटा रहेको छ। अब 6 वर्षमा यत्रो हुँदो रहेछ, हेर्नु न। यसको पत्ता नि अलिकति फरक किसिमको छ, बढाइ पनि फरक किसिमले।
यो दालचिनीको बोट।
यो जडुलो,
जडुल।
यसको के काम लाग्छ?
जडुल यो काठै हुन्छ, यो बन्दुकको उहरू जस्तो, ओखरको जस्तो। यसको काठ पनि एकदम बलियो हुन्छ, किरा लाग्दैन।
बन्दुक कुन्जो बनाउने
बन्दुकको उहरू बनाउनेमा यसमा वेट बढी हुन्छ। हाइट त्यसको अब कति छ हेर्नु नि उहाँ हाइट। यिनीहरू चाँप हो, यो लो लो यो चाँप हो होइन, त्यो चाहिँ मलेसियन सखुवा हो। तेस्रो पटक काटेँ, अब बढेको हो, दुई पटक काटेर तेस्रो पटक भयो।
हजुर, तेस्रो पटक हो।
हजुर,
ए, त्यो काटियो फेरि त्यहीबाट पलाउन सुरु भयो।
पलायो, फेरि 10 वर्षमा काटेँ, पहिला 20 वर्षमा काटेँ, 10 वर्षमा काटेँ, यो काटेको अहिले 8 वर्ष हुँदैछ, 8 वर्षमा यत्रो भयो।
यो के काठ भन्नुभयो?
टिक टिक काठ हो।
टिक।
फर्निचर बन्छ होइन, फर्निचरका सामानहरू एकदम राम्रो महँगो हुन्छ।
यो 10 वर्षमा नेचर भइसक्छ। यसमा चुर बढी हुन्छ, फेरि काटेकोमा चाहिँ चुर बढी हुन्छ।
हजुर।
के अरे नरिवलको उमेर उति नै रहेछ, यत्रो हात्तीबाट पनि बचेको।
एउटा गुवाको पालामा रोपेको, 28 सालमा रोपेको हो।
कति सालको? हजुर
अब अहिलेसम्म खाइरहेको छौँ। हात्तीले 3-4 खेप तोड गर्यो, भाँच्न सकेको छैन।
हजुर।
अरू 13-14वटा चाहिँ निकै उ गरेर भाँचिदियो उसले चाहिँ। यो चाहिँ एउटा
दर्शकवृन्द, यो नरिवलको बोट हामीले देखिराखेका छौँ।
हजुर।
28 सालदेखि अहिलेसम्म पनि यसबाट चाहिँ
अहिलेसम्म छ, फल दिइरहेछ।
फल दिइराखेको छ र यसको फल लिइराख्नु भएको छ। यहीँनिर अलिकति कुरा गरौँ न, 28 सालदेखि अहिलेसम्म यो नरिवलको बोट रहन सफल भएको छ, यसबाट कति दाना आउँछ?
हजुर, यसबाट यसपालि मैले काठमाडौँमा कति अस्ति 40वटा पठाएँ। त्योभन्दा अगाडि पाकेर कसले टिपेर लान्छ थाहा हुँदैन, मान्छे हतपत भेट्दैन यो ठुलो रुख चढ्नलाई। प्रकृतिसित रम्न जान्नु नजान्नु, मानिस भएर चाहिँ आनन्दमय जीवन हो, यसलाई आनन्द लिन जान्नु नजान्नु त्यो आफ्नो क्षमताको कुरो। कसैले आनन्द लिन्छ केबाट भन्दा जुवा तास खेलेर, कसैले आनन्द लिन्छ केबाट भन्दा रक्सी खाएर, कसैले आनन्द के लिन्छ भन्दा चोरी गरेर, कसैले आनन्द कहाँ लिन्छ भन्दा हत्या गरेर। तर ती सबै कुरो मिथ्या हो। केमा आनन्द लिनु? आफूलाई आफूले श्रेष्ठ मान्नु, हिंसा कहिले नगर्नु, किन म पनि श्रेष्ठ छु, मेरो पनि केही शक्ति छ भनेर गर्न खोज्नु ठुलो कुरो हो। सुपारी राम्रो हुँदा स्याहार पुग्दा 6 वर्षदेखि नै फल्छ। सुपारीको 2000 समथिङ 2000वटा जस्तो छ सुपारी।
हजुर,
पोहोरको साल चाहिँ अलिक दाम उठेको थियो र 1,30,000 रुपियाँ बिक्री भएको थियो। यसपालि चाहिँ 1 लाख रुपियाँमा दिएको छ।
दाम कम्ती भयो।
आफूले जतन झगडा गर्न सकिँदैन, आफूले टिपेर उ गर्ने सम्भव पनि हुँदो रहेनछ।
कति वर्ष अगाडि लाउनुभयो र यसबाट कति मरिच उत्पादन गर्नुभयो?
यो मरिच भनेको एकजना साधु थिए यहाँ, उनले आछामबाट मरिच र सुपारीको बिजन ल्याइदिए। अनि यो भनेको 22 सालदेखिको मरिच लगाएको हो। 22 सालदेखिको अहिले पनि अब आफैले पनि लगाउँदै ओर्दै जतन झगडा गर्दै गइरहेको छु। 40वटा बोटो थिए सुपारीमा, त्यो लड्यो। अनि दुईवटा आँपमा थियो, त्यो पनि लड्यो। तर अरू चाहिँ अहिले बचाइरहेको छु। लगभग सालकोमा 2 क्विन्टलसम्म एकपटक चाहिँ भएको थियो।
20 किलो फल्छ।
अनि तलतिर यो फल्न थालेको यहाँ ऊ छ,
फलेको छैन, फलेको चाहिँ यहाँ रहेछ।
सबै यो त आजाद ठाउँ हो नि त।
त्यो चाहिँ अगोरी भनेको
तल ठुल्ठुलो बोट पनि छ, यहाँ पनि छ।
यो के, यो त टोटल होइन, यो
यो
टोटल हो।
अगोरी, यसबाट के बन्छ बताइदिनुहोस् न।
अगोरी, यसबाट यो पत्ताबाट चाहिँ धुपकाँटीहरू बन्ने। यसको जुन कालो चुर छ त्यो चाहिँ पारस जस्तो, एक प्रकारको पारस जस्तो हुन्छ र तोला हिसाबमा बिक्री हुन्छ यो।
त्यो चाहिँ पहिला हाम्रो घरबारी हो कि।
खै घर यहाँ थियो, त्यो त मलाई अलिक
अनि अरू सुपारी बारीहरू हो, यसमा पनि रुखहरू पनि सबै लगाइदिएछ। सखन लगाएको छ, खमारी छ, अनि इपिल पिपिल छ, अनि अरू घाँसका बोटहरू पनि छन्, अनि टिक छ, खमारी छ। खमारी पनि काटेर फेरि पलाएको छ, उ त्यत्रो त्यत्रो भयो काटेकै यो त्यो सबै।
हजुर, अनि
अनि अब 3 पटकमा काटेको, अब फेरि 3 पटकको काट्न भइरहेको छ।
चिया कति उत्पादन हुन्छ?
चिया अहिले त 1 लाख रुपियाँ ठेक्का दिएको छु, हुन त आफैले गर्दा त 3-4 लाख रुपियाँसम्म हुन्थ्यो। आफूलाई चाहिने यो अम्बिसोमा लगाएको छु, किन्नु पर्दैन। हेर्नु त्यो
हजुर, त्यहाँ जान सकिँदैन होला, सकिन्छ?
सकिन्छ सकिन्छ।
काट्यो डाइरेक्ट तामा खाइन्छ। कहाँबाट ल्याउनु त्यो दादाले त्यहाँबाट ल्याएको, कहीँ मैले संसारमै खाएको छैन यो तामा चाहिँ।
फलफुल र रुखहरूलाई कसरी सदुपयोग गर्नुभएको छ?
रुखहरू त प्राय गरी काठ बिक्री नै गरिन्छ। काठहरू चाहिँ अहिलेसम्म काठहरू त प्राय घरमा चाहिने फर्निचरहरू बनाउँछु, अरू बिक्री गर्छु। फलफुल चाहिँ पहिला केटाकेटीलाई नै खुवाउँछु, काठमाडौँ पठाउँछु। अनि कतिपय सामानहरू दिगो अलिक खपाउ सामानहरू अमेरिका दुबई पुग्छ। दुबईमा दुई भाइ छोराहरू बसिरहेका छन्, उनीहरूलाई नि जस्तो हर्दी भयो, मरिच भयो, अनि अदुवा भयो, अनि आँप पनि कोही बेला डाइरेक्ट जाने हुँदा आँप पनि भयो, अनि अम्बा भयो, अनि कोला भयो, त्यसरी म प्राय गरी पठाउँछु। अनि सब्जीको हकमा दुई दुई महिनामा म केटाकेटीलाई फलाएर यहाँको गोबर मलमा म कुनै युरिया सिउरिया कुनै युज गर्दिनँ, गोबर मलबाट बनाएको हुन्छ। अनि छोराछोरीले नाति नातिनीलाई खान्छन् भनेर म काठमाडौँ नै पठाउँछु। अनि उहाँ भयो भने कमसेकम 15 दिन खाँदा पनि धेरै राम्रो हुन्छ भन्ने हिसाबले। अनि आफू पनि अहिलेसम्म आफैले उब्जाएको खान पाएको छु, खाइरहेको छु, कसै भर पर्नु परेको छैन। जस्तो कुनै पनि किसिमको सब्जीहरू छैन भन्नु परेको छैन। अरू त नभने केही नभने पालुङ्गो हुन्छ, होइन। सिजन सिजन अनुसारको त अरू लगाएकै हुन्छ। बोडी भयो, सिमी भयो, यता साग भयो, अनि अरू लौका भयो, भिन्डी भयो, फर्सी भयो। फर्सी मुन्टा अहिले पनि खाइरहेको छु म। फर्सी मुन्टा, फर्सीको ऊ हुन्छ, लौकाको मुन्टा हुन्छ, लौका हुन्छ। त्यसरी उ गरेर म आफ्नो पौरखले खाइरहेको छु अहिलेसम्म। कुरो पनि हुँदैन। यो बाँसको सुइरा जुन खानालाई एकदम पुरिलोभन्दा बढी भिटामिन हुन्छ, खाना पनि स्वादिलो।
यो बाँसको नाम चाहिँ के होला?
यो मैले अहिले टक्कै नाम बिर्सेँ, तर जङ्गली बाँसै भनेर, आसाममा जङ्गली बाँसै भनेर गरेको हो। यसको चाहिँ बिरुवा बाँसबाट निक्लिँदैन, फुलेकोबाट निक्लिन्छ। फुलेकोबाट निक्लेर अनि पछाडि मसिनो हुँदै हुँदै रोप्दै गएपछि पछाडि अनि ठुलो हुँदै जान्छ। यसको तामाबाट हुने होइन, अनि बिजन निक्लिँदैन, यसको चाहिँ फुलबाटै हो,
यो बाँसको भित्र खोक्रो हुँदैन।
भित्र खोक्रो हुँदैन। अनि हर्रा बर्रा सबै छ, हर्रा पनि फल्छ, बर्रा पनि फल्छ।
हजुर।
आफै त्रिफला बनाउँछु। ठुलो बढ्दैछ, रुख बढ्दैछ, सानो 3 सिमर बनाएर छु यहाँ सुपारी, हेर्नु न, खानु आफूले खानु पुग्थ्यो।
बोट बिरुवासँग लामो समयसम्म खेलेर बस्नु भएको, यिनै बोट बिरुवाहरूको सुगन्धित अक्सिजन लिएर बाँचिराख्नु भएको छ।
हजुर हजुर
छोरा नाति पनाति अमेरिका, अस्ट्रेलिया, देश विदेशमा पुगेका कुरा पनि सुनाउनु भयो।
हजुर,
यहाँबाट छोडेर अमेरिका गएर बस्नु पर्यो भने तपाईँको मन अडिँदैन भनेर मैले भने सही भने?
एकदम सही। म बस्न पनि सक्दिनँ, बोलाइराखेका छन्, आइज भन्छन्, त्यही काठमाडौँ घर बनाई छोरीले लु आउनु बुवा भन्छन्। म काठमाडौँ गएर हप्ता दिन बसेँ भने मलाई निसासिन्छु, किनभने यो रुखपातसित नै म बोल्छु। किन बोल्छु भन्दा मैले अघि भनिसकेँ, त्यसलाई समयमा के भएको छ, रुख जेलेको छ कि, उसलाई मल पुगेन कि, पानी पुगेन कि भनेर म हेर्छु भने रुखसित नै म बोल्छु। किन के बोल्छु भन्दा उसलाई म हेर्छु नि त, अनि उसले पनि आफूलाई दिनुपर्ने फल त अवश्य दिन्छ, किनभने कर्तव्य आफ्नो गर्छ, फल्छ नै भनेर चाहिँ गर्नु हुँदैन। मैले फाइदै लिन्छु भन्ने कुरो मात्रै सोच्नु चाहिँ हुँदैन, मेरो कर्तव्य हो भनेर सोच्नु चाहिँ पर्छ। किनभने छोरो पाइन्छ, छोराले भोलि पाल्छ भन्ने कुरो हुँदैन, उसले के हुन्छ हुन्छ भोलि गएर
छोराछोरी हुर्किएर के हुन्छन् भन्न सकिँदैन, रुख रोपेपछि फल्छ भन्ने हुन्छ।
सकिँदैन, फल्छ भन्ने कुरो हुन्छ हुन्छ। पुरानो लगाएर
त्यहाँ काटेको भए जतिले भेटेको झारको त्यहाँबाट।
भेटिन्छ, जाउँ। रक्तचन्दन, रक्तचन्दन
ए हजुर, यो रक्तचन्दनको कुरा गरौँ न अलिकति है।
हजुर।
कहिले यसले चाहिँ उत्पादन दिन थाल्छ, कति ठुलो भएपछि यसलाई काट्ने हो?
कोही 30-40 वर्ष भन्ने कुरोहरू भइरहेको छ। यो अहिले वनमा अस्ति कुरा पनि भयो, लगाउन चाहिँ दिने, भोलि गएर सदुपयोग गर्न पाइन्छ कि पाइँदैन भन्ने कुरोलाई मैले कुरो राखेँ। किन लगाउनु जमिन त हाम्रो जान्छ होइन, जमिन गइसकेपछि यसको उत्पत्ति त हामीले खान पाउनु पर्यो। यता बन्दै भनेको छ रक्तचन्दन, विजय साल, सखुवालाई वन भनेको छ, तर लगाउनु चाहिँ अब वनबाटै हामीलाई दिएको छ।
हजुर,
त्यसो हुँदा अस्ति डिएफओसित कुरा भएको छ, अब यसपालि प्रदेश सरकारमा हामी राख्छौँ, कानुन बन्छ होला भन्ने कुरो गरेको छ।
कतिवटा रक्तचन्दनको बोट लगाउनु भएको छ?
मैले 50-60वटा लगाएको छु अहिले,
यो रक्तचन्दनलाई अवैध पनि मानिएको छ।
अवैध मानिएको छ, तर वनबाटै बिरुवा दिएको छ, वनबाटै लिएर आएर हामी रोप्दैछौँ।
हजुर, यो रक्तचन्दनको फाइदाहरू के सुनाइदिनुहोस् न।
रक्तचन्दन फाइदा यसको विशेष गरेर अब यो किलो हिसाबमा जाने कुरो हो, अब तस्करी भएर अहिले उसमा जान्छ। विशेष गरी यसको मूर्ति बनाउनको लागि राम्रो हो, किरा लाग्दैन, मूर्ति कुन्न ओर्न यसको सजिलो हो। अनि मूर्तिमा जान्छ, विशेष गरेर उनीहरूले अब पूजापाठमा पनि यसको चलाउँछन् भन्ने कुरोहरू छ। हामीलाई त्यति मान्यता अब गरेको छैन, थाहा छ।
मर्दा पर्दा पनि रक्तचन्दनको प्रयोग गरिन्छ दाह संस्कारको।
रक्तचन्दन चलाइन्छ हजुर, दाह संस्कारमा पनि
पहिला पहिला त रक्तचन्दनकै।
चन्दन पनि लगाइन्छ, यसको चन्दन घोटेर पनि लगाइन्छ, निधार शीतल हुन्छ भन्ने कुरोहरू छ।
हजुर, त्यहीँनिर।
यसको काठ अब अहिले यस्तो हुँदै गयो, अब पछाडि गएर यसको पुरै चुर पसेपछि पुरै रातो हुन्छ। अहिले चुर पसिसकेको छैन, सानो मात्रै छ। यो पनि रक्तचन्दन हो, त्यो पनि हो, यो पनि हो, त्यो पनि हो, यो रक्तचन्दन हो। सेप बढी मान्दो रहेछ र ऊ त्यसरी ढल्केर गइरहेछ, बचाउन गाह्रो भइरहेछ। सेप चाहिँ अलिक बढी मान्दो रहेछ।
यसलाई मात्रै छुट्टै लगाउनु पर्ने रहेछ। यो इन्चार्ज भन्ने बिरुवा हो।
हजुर।
यसबाट चाहिँ विशेष गरी पेटको लागि, ग्यास्ट्रिकको लागि, पेट सफा गर्नको लागि यसले ठुलो मद्दत पुर्याउँदो रहेछ।
हजुर।
जलपाई भन्ने हो, अचार खाँदा राम्रो हुन्छ। पत्र कटर, हाइब्रिड कटर हो त्यो।
हजुर।
त्यो 12 महिना फल्छ।
हजुर।
यसपालि चाहिँ दाउरा घाँस काटिदिएर फलेन।
ए।
यो अमला, अमला हो यो।
हजुर।
यो अमला, यो दबाईको लागि युज हुने यो दबाई ठुलो हुँदैन, यो मसिनो हुन्छ। आरू।
ए हजुर। अहिले फलेर सकिएको हो?
फलेर सकिएको। यो आँप हर्दी पत्ता धेरै राम्रो, जेमा सागसब्जी जेमा नि हाल्दा हुन्छ। विशेष गरी अझ दहीको कडी बनाउँदा झन् राम्रो हुन्छ यो। साउथ इन्डियनहरूले प्राय यो बिना सब्जी नै खाँदैन, यो त्यति राम्रो चिज हो। यसले स्वास्थ्य, शरीरलाई स्वास्थ्य गर्छ, खानालाई राम्रो गर्छ यसले। 4 जातको आँप छ।
हजुर।
सबैभन्दा राम्रो यहाँ ऊ तल अम्मक छ एउटा, स्याउको स्वादको अम्मक छ। ऊ तल।
हजुर। ए हस्।
स्याउ जस्तै आउँछ। मैले अघि जामुन भने ऊ तलको हेर्नुहोस्, ऊ त्यो ऊ त्यो ऊ त्यो रातो पनि छ अनि कालो पनि छ, ऊ तलको जामुन हो त्यो।
हजुर।
त्यो अहिले पुग्न सकिँदैन त्यहाँ।
ए। हजुर।
होइन, यहाँ पर पनि छ, यहाँ माथि पनि छ एउटा।
कालो जामुन हो कि के?
कालो जामुन र रातो जामुन दुई खालको छ।
दुई खालकै छ।
दुई खालको ल्याएको।
ए।
किन दबाई हुन्छ भनेर।
अब तपाईँका छोरा नातिहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
म त्यही सन्देश दिन्छु कि यो जुन भूमि हो, आफ्नो जन्मेको भूमि, नेपाल एक त स्वर्ग भूमि हो। जुनसुकै विदेश गएर बसे पनि, जतिसुकै गरे पनि यो आमालाई रुवाएर विदेशमा गएर पसिना बहाएर गर्नु भनेको उही बल छन्जेल मात्रै हो। यहाँ आएर यही पृथ्वीमा, यही मातामा आएर आँसु बगाउनु, यही पसिना बगाउनु, यही रगत बगाउनु हो भने यसैले हेर्छ हामीलाई भन्ने कुरो मैले भन्दछु। किनभने विदेशमा धेरैका छोराहरू गएर विदेशीका छन् र मेरो पनि विदेशीका छन्। त्यसो हुँदा उनीहरूलाई पनि यो प्रेरणा होस् कि आफ्नो बाउले आफ्नो उ गरेको कुरो, आफ्नो जन्मभूमि, आफ्नो नेपाल, आफ्नो स्वर्गभूमि हो भन्ने कुरो महसुस गरून्। योभन्दा स्वर्गभूमि अन्त छैन भन्ने महसुस म चाहिँ गर्दछु। जुनसुकै ठाउँमा गए पनि मलाई काशी गया, प्रयाग हरेक ठाउँमा गएँ, तीर्थ गएँ, तर मलाई यही तीर्थ बराबर अरू लाग्दैन। किन पारिजातको फेदमा बस्न पाउँछु, आँपको फेदमा बस्छु, लिचीको फेदमा बस्छु, हरेक फलफुलको उसमा बस्छु, त्यसको स्वाद लिन्छु, त्यसको छाया लिन्छु। अनि त्यहाँभन्दा शीतल आनन्द केही लाग्दैन। ऊ त्यहाँ स्वामीको बोट छ, त्यो स्वामी बोटमा गएर बस्दा त्यतिकै आनन्द निन्द्रा लाग्छ, किनभने उसको छायाबाटै हामीलाई सन्तुष्ट हुन्छ। यो एभोकाडो।
हजुर।
यो एउटा भिन्नै खालको जातको यो फल हो।
हजुर।
यो सानो फल छ तर भित्र चाहिँ एकदम मिठाईको स्वाद हुन्छ यसको।
ए।
यत्रो यत्रो डल्ला फल्छ।
हजुर।
तर मिठाईको स्वाद हुन्छ।
कहिलेदेखि फल्न सुरु गर्छ अब?
यो अब रोपेको पोहोरको साल हो, अब 6-7 वर्ष पनि हुन्छ होला।
अब यति धेरै बोट बिरुवाहरू लाउनु भएको छ है, सन्तुष्ट त हुनुहुन्छ नै, तर यसलाई जोगाउनको लागि चाहिँ के कुरा अपनाउनु भएको छ त?
हजुर। सन्तुष्ट जोगाउनलाई त अहिलेसम्म आफू पनि खट्दैछु र मान्छे पनि लगाइरहेको छु। अब सन्ततिहरूले चाहिँ के गर्छन् भन्ने कुरोमा चिन्ताको विषय छ।
जस्तो हजुरबाको पालामा चाहिँ
हजुरबाको पालादेखिको अहिले बाउको पाला, बाउको पालादेखि मैले सम्म संरक्षण भएर आएको छ। अब छोराहरूले संरक्षण गर्छन् गर्दैनन् भन्ने कुरो चाहिँ अब उनीहरूलाई यो जङ्गल भयो बाबा, हामीलाई त जङ्गलमा बस्न सक्दैन भन्ने पुगिरहेछन्। र पनि मैले चाहिँ अब लगाउने कुरोहरू लगाइरहेको छु, आफ्नो कर्तव्य पुरा गरिरहेको छु। किन भोलि गएर त जङ्गल नै सबै कुरो हो, किन स्वास्थ्यको लागि जङ्गल बराबर अरू त छैन भन्ने। किनभने यहाँ आएर लगभग बिमारी मान्छे पनि बस्दा एक प्रकार आनन्द महसुस र यो हावापानीले धेरै ठिक हुन्छ जस्तो लाग्छ मलाई। सोजिना म यहाँबाट काठमाडौँसम्म पठाउँछु।
हजुर।
सोजिना 2 खेप 3 खेप पठाउँछु, कलिलोदेखि लिएर छिप्पेकोसम्म पठाइदिन्छु म।
हजुर। ए।
वरिपरि लगाएको छ 30-40वटा बोट छ, उखु पनि लगाएको छ।
हजुर। अनि यो उखु पनि लाउनु भएको रहेछ।
यो अब गर्मी हुन्छ, कोही कोही बेला उ गरेर तल काँको भित्र तासेर लान्छु पेलेर, अनि बेतलौरी छ यो र उ गरेपछि पेटलाई एकदम ठन्डा गर्दछ, गर्मी भएकोलाई गर्मी उतारिहाल्छ। काठमाडौँसम्म पुग्छ। अब भोलि पर्सि टिपिन्छ, काठमाडौँ पुग्छ अर्ग्यानिक बढी।
हजुर, अर्ग्यानिक बढी।
यसमा मल।
काठमाडौँ काठमाडौँ भन्नुभयो, काठमाडौँमा को छ हजुरको?
काठमाडौँमा छोरा छोरीहरू सबै छन्, नाति नातिना छन्, सबै उहीँ छन्।
ए।
ए भनेपछि त्यसै कारणले गर्दाखेरि हजुरलाई यहाँ फल्ने बित्तिकै पहिलो याद चाहिँ काठमाडौँकै आउँछ, अनि मात्रै अमेरिकाको कुरा आउँछ।
हेर्ने त्यो काठमाडौँ फलमा चाहिँ पहिलो काठमाडौँ, पहिला काठमाडौँ नै पुग्छ। यो इन्चार्ज हो। यी अघि पर बिरुवा देखाएँ, अहिले फल्न थालेको छ, फुल्दैछ, डल्लो डल्लो चाहिँ फुल हो।
ए हजुर हजुर हजुर।
त्यसबाट चाहिँ कोसा लाग्छ, एउटा फुलबाट 10-15वटा लाग्छ कोसा।
ए
हेर्नु, एउटा कोसा 15-20 रुपियाँमा जान्छ।
ए
छोराछोरी थिएन भने त बिक्री धेरै नै गरिन्थ्यो, पैसा आउँथ्यो होला।
हजुर।
तर छोराछोरी छन्, उनीहरूले खान्छन् भनेर धेरै मात्रामा चाहिँ काठमाडौँ पठाउँछु म। होइन, उनीहरूले किनेर खानु त परेन, होइन, मैले पठाउनु उनीहरूले शुद्ध खाए।
ए हजुर
कपुर हो, यसको फुलेपछि यसको फुलबाट चाहिँ कपुर बनाइन्छ पकाएर, होइन।
हजुर हजुर
अहिले पनि पत्ता पनि यसको सेन्ट छ, चियामा खाँदा पनि हुन्छ यो पनि, अहिले पनि है सेन्ट यसको राम्रो हुन्छ।
हजुर।
दबाईको रूपमा नि यसले धेरै काम गर्छ।
साह्रै रसिलो होला।
सोना कागती, यो अरू बजारको कागती 10वटा बराबर यो एउटामा रस हुन्छ।
ए
बजारको 10वटा लिनुहोस्, यो एउटा लिनुहोस्, कागती निचोर्ने, यसमा बढी हुन्छ रस।
हजुर हजुर।
यो पाखनबेत भनेको यही हो।
ए
यसको जरामा दबाई हुन्छ, जरा खनेर पाखनबेत।
के को दबाई हुन्छ यो?
यो भाँचे कुचेकोमा, जिउ दुखेकोमा, प्रायः सुत्केरीहरूलाई जिउ बाँध्ने कुरोमा विशेष गरी काम गर्छ यो।
हजुर।
पाखे अलैँची भनेर रोपेको, यसपालि फल्यो अलिकति, अब फेरि अरू लगाउने विचार चाहिँ छ।
पारिजात फुल फुलेपछि
हजुर, फुल पूजाआजा भने मैले फुल पनि अहिले सुकाएर राखेको छु। यो खाँदा क्यान्सरबाट पनि बचाउने कुरो हो यो। भित्र घाउ छ भने जाति पार्छ। अनि जुन सुगर छ, सुगरको लागि धेरै राम्रो हो यो। अरू खोर्सानी हामी खान्छौँ, ग्यास बढाउँछ, खराबी पनि गर्छ। यो डल्ले खोर्सानी खाँदा आफैले यसमा दबाईहरू पनि केही परेको छैन, मल पनि परेको छैन, आफ्नो गोबर मलबाट फलाएकोले गर्दा धेरै स्वादिलो पनि हुन्छ र खाना पनि राम्रो। यसले बिगार गर्दैन, जाँगर बिना त हुँदैन होइन। किन ऊ घरको पेटीमा हेर्नु, सिलौटो छेउमा छ, सिलौटो छेउमा खोर्सानी छ, जतिखेर मसला पिसिन्छ त्यसैमा टिपेर मसला पिसिन्छ। त्योभन्दा सजिलो के चाहियो र?
मेवा मेवा उहाँ उता घिरौला पनि फलिराखेको छ।
वनबाटै लिएर आएर यो विजय सालको नर्सरी राखिरहेको छु।
हजुर हजुर।
यो आगामी प्लान्टिङ गरेर लगाउने कुरो छ। यो औषधिको रूपमा सबैभन्दा राम्रो जुन हार्टको लागि उसको लागि यो अर्जुन गाछको बोक्रा धेरै फाइदा, किन त्यो खैनी खाने चुरोट खानेलाई पनि निसाबाट छुटाउने रहेछ। जस्तो निमको डाक्लाले दाँत मोल्ने गऱ्यो भने दाँतको जरा तन्दुरुस्त हुन्छ। अहिले म 70 वर्षको भएँ, अहिलेसम्म मेरो दाँत दुखेको छैन, तन्दुरुस्त छ, झरेको पनि छैन। किन म निमको डाक्लाले मोल्ने गर्दछु, झन्झनाउँदैन पनि। अब मान्छेहरू तातो खायो भने ऊ भयो भन्छन्, चिसो खाँदा पनि दुख्यो भन्छन्, तर मेरो चिसो तातो जे खाए पनि दुख्दैन।
त्यस साग पनि काठमाडौँ पठाउनुहुन्छ होला?
पठाउँछु, यसपालि चाहिँ भएन न, दसैँमा काठमाडौँ जान्थेँ। सिमी पठाउँछु, 3 चिज मलाई सिमी होइन, सजिना पठाउँछु, सिमी पठाउँछु, साग पठाउँछु।
हजुर। अँ
पठाउने कुरो त अब किन केटाकेटी उही छन्। गाईको सेवा पनि भयो, आफूले दुध खान पनि चोखो पाइयो, यता सेवा नै मल पनि भयो, गाईको मल गोबर मलबाट फलेको चिज पनि खान पाइयो, सब्जी पनि भयो।
हजुर।
यता जुन हिन्दू धर्म उसको हो, गाईले सेवा गरेर बिहान टिका लगाइदिएर भात खाने गरेको छु। अनि अहिलेसम्म गाईको सेवा गर्न पुगेको छ। म आफै दुहुन्छु पनि, कुर्सीमा बसेर दुहुन्छु।
अहिले पनि
अहिले पनि आफ्नै हातले दुहेर खान्छु। अरूले दुहेको मलाई फेरि त्यो कपडा राखेको छु, धुँदा फाँचालाई मजाले नपुछेर मलाई चित्त बुझ्दैन, होइन मजाले पुछेर अनि उ गरेर खान्छु म।
कति गिलास दुध खानुहुन्छ दिनमा?
दिनमा बिहान एक गिलास, बेलुका एक गिलास, 2 गिलास दुध चाहिँ आफ्नो हातबाट खाने गरेको छ।
खसी बाख्रा पनि पाल्नु भएको छ?
खसी बाख्रा पालेको छु।
ए कति कति किलोका होला नि?
यो बोको अहिले 20-22 किलोको होला।
बिउ?
पाठीहरू हाइब्रिड हो त्यो लाम्काने।
ए अनि यो पनि दसैँ छोराछोरीलाई पठाउनु भयो कि के गर्नुभयो? एउटा दुईवटा
अहिले त पठाइएन, हुँदा पठाउने गरेको छ। अहिले त अब यो धेरै यो साल भएन।
यो साल भएन। प्योर दालचिनी।
प्योर दालचिनी
ए
खाना नै सजिलो छ।
हजुर।
ठुलो दाना पनि हुन्छ।
हजुर, अमला।
यो अमला
ए अँ, फलिरहेको रहेछ त अमला पनि।
फलिरहेको।
साह्रै मिठो हुन्छ होला यो अमला, होइन?
यो अमला एकदम रसिलो हुन्छ। त्यो अमला पनि 12 महिना फल्छ। तलतिर कागती खेती चाहिँ यता मुनि छ। मेरो श्रीमती अहिले सुगरको अलिकति बिमारी छ, प्रेसर छ।
प्रसन्न नै छु, खुसी छु। हजुर
के अर्थमा खुसी हुनुहुन्छ? यहाँका फलफुलहरू खाँदा खुसी हुनुहुन्छ कि?
हजुर। फलफुल खाँदा अब आफ्नो बगैँचा होइन, खेतीहरू छ आफ्नै, चिया बगान भयो, यी सबै कुरो छ, खुसी नै छु। हजुर
अनि अब छोराछोरी टाढा टाढा छन्, अनि के लाग्छ यहाँ फल्छ, झर्छ, कुहेर जान्छ, कति पठाउन भ्याइँदैन, त्यति बेला कस्तो लाग्छ?
हजुर। हो त्यस्तै। हजुर हजुर। त्यतिखेर त नराम्रो लाग्छ नि।
हजुर,
छोरीहरूले त खाइरहेका छन्, यहाँबाट पठाइदिन्छु काठमाडौँ फलफुलहरू, कागती भयो, फलफुल यस्तै, अब आम, लिची हो त्यस्तै।
अब यति ठुलो बगैँचा छ, यहाँ छोडेर हिँड्न पनि गाह्रो छ, छोराछोरी यता आउनुभन्दा पनि उनीहरू सहरमा रमाउन थाले, के भन्नुहुन्छ?
गाह्रै छ। हजुर, सहरमा त्यही त, सहरमै रमाउँछन् होइन छोराछोरी। अब आफूलाई त यहीँ रोचेको छ, यहीँ भिजेको छ होइन, त्यही हो।
यही आउनु भन्न चाहनुहुन्छ?
हजुर।
हस् हस्, धन्यवाद।
हस्।
जस्तो तपाईँले यति राम्रो हरियाली वातावरण पनि सिर्जना गर्नुभएको छ, नेपालका कोही पर्यटकहरू यहाँ आउन हेर्न आउने गरेका छन् कि छैनन्?
हजुर। अहिले अस्ति एकखेप एउटा टिम, स्टुडेन्ट टिमहरू आएर गए हेटौँडाबाट। अरू वनबाट पनि कोही कोही बेला आउँछन्, तर बाहिरैबाट भनेर चाहिँ अहिलेसम्म आएका छैन। तपाईँ आउनुभयो, अरू प्रायः गरेर आएको छैन। तर विशेष गरेर म के भन्छु भने सबैको उसमा जमिन, आफ्नो जमिन छ, त्यसलाई बाँझै राख्ने, छोराछोरी जन्मायो उनीहरूलाई नपढाउनु, यता सम्पत्ति छ भनेर घर मात्रै बनाउनु, यो चाहिँ मूर्खता हो। छोराछोरी जे जस्तो होस्, आफूलाई भोलि हेरोस् नहेरोस्, आफ्नो कर्तव्य पढाइदिनु हो। जमिनमा होस् कि नहोस्, भोलि मैले नै खान्छु भन्ने हिसाब होइन। मैले बिरुवाहरू लिएर आउँदा यो बुढेसकालमा किन बिरुवा लगाउँछस्, त्यो पैसाले त मजा खानु, किन लगाउनु भन्ने यी बुढाहरू थिए। 2 वर्ष पछाडि, 1 वर्ष पछाडि मैले फलेको तिनै फलहरू खुवाउँदा उनीहरू अचम्म माने, किनभने त्यो गर्दा हुन्छ, नगरेको त हुँदैन, मान्छेहरू गर्दैन। म के भन्छु भने खोर्सानी बोट होस् गमला लगाऊ, सागै होस् एउटा सानो पेटीमा लगाऊ, आफूले लगाएर खानु भनेको कुरो, आफ्नो पौरा खानु भनेको कुरो ठुलो कुरो हो। तर किनेर मात्रै खाने मान्छेलाई चाहिँ मूर्ख भन्छु म। जमिन छ होइन, गर्दा हुन्छ, अनि नगर्ने अनि खालि किनेर मात्रै खाने, अनि राम्रो भएन मैले युरिया खाएँ, मलाई दबाई चाहियो, मलाई ग्यास्ट्रिक भयो भन्नु चाहिँ मूर्खता नै हो।
तपाईँ प्रकृतिसँग मात्रै होइन, यहाँ आउने जनावर चराचुरुङ्गीहरूसँग पनि
सबैसित रमाएको छु।
अन्तिममा आफैले भन्न चाहेको केही कुरा सुनाइदिनुहोस् न, मैले सोध्न बिर्सेको।
म यही भन्छु कि जब आफ्नो नसिब भन्ने वस्तुलाई आफूले बनाउनु पर्छ, अर्काले बनाइदिएर हुँदैन। र कसैको दुःख कसैले बाँडेर पनि बाँडिँदैन, आफ्नो दुःख आफैसित हुन्छ। किन शारीरिक दुःख र मानसिक दुःख, मानसिक दुःख शारीरिक दुःख त हुनु त अब स्वाभाविक हो। मानसिक दुःखमा परेर मान्छे नबसोस्, किन मानसिकता दुःख पर्दा त्यसलाई चाहिँ धेरै नै दुःख हुन्छ। र शारीरिक दुःख भनेको त ल्याउँदै जन्मिँदै या हरेक चोटपट लाग्नु भनेको कुरो फरक हो। म अपाङ्ग भएर पनि म चाहिँ आफ्नो कर्तव्य नै ठुलो भन्छु, किनभने सेवा नै ठुलो धर्म हो।
कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँसित पनि भेट भयो, धेरै गफहरू भए र यही नै सन्देश म दिन्छु कि कुनै सपाङ्ग त सपाङ्ग भयो, अपाङ्ग भने हिंसा नगरौँ, आफ्नो क्षमता अनुसारले काम गर्न सकिन्छ। हातले गर्ने, खुट्टाले गर्ने, ब्रेनले गर्ने, दिमागले गर्ने कामहरू आफ्नो आफ्नो हुन्छ। दिमागले पनि गर्न सक्छ, कसैले अब हात खुट्टा चलेन भने बोलेर पनि उसले गर्न सक्छ होइन, लेखेर पनि लेखहरू माध्यम पनि हामी गर्न सक्छौँ। हातले गर्ने कुरा त हातले गर्ने कुरा छँदैछन्। प्रत्येक कुरामा सक्षम हुनु नै ठुलो कुरो हो, असक्षमभन्दा सक्षम हुनु ठुलो कुरो हो।
हस्, धेरै धेरै धन्यवाद।